Aya do thagu, aya do cho, birano hyulari ho, birano hyulari. Nyo chalen kele, nyo chalen prale ho, chuna sai tori ho, chuna sai tori.
प्रमुख संरक्षक, सल्लाहकार संयोजक, पत्रकार महासङ्घका अध्यक्षज्यू, मेरो प्रिय मित्र, अनन्य मित्र, स्रष्टा आदरणीय दाजु धनबहादुर दाई, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष लगायत मञ्चाभिमुख रहनुभएका सम्पूर्ण पत्रकार सञ्चारकर्मी मित्रज्यूहरूलाई संस्थाको तर्फबाट र संयोजकको तर्फबाट चाहिँ स्वागत टक्राउन चाहन्छु। अब म विषयवस्तुतिर चाहिँ केन्द्रित रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम यहाँ उपस्थित सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। धनबहादुर गुरुङ साङ्गीतिक साँझ 2082 कार्यक्रम औपचारिक रूपमा उद्घोष कार्यक्रम अन्तर्गत पुस 3 मा आयोजना गरिएको पत्रकार सम्मेलन कार्यक्रमलाई भव्य एवं सभ्य रूपमा सफल बनाइदिनु भएकोमा सम्पूर्ण पत्रकार तथा सञ्चारकर्मीज्यूहरूलाई सर्वप्रथम त अघिल्लो हाम्रो एउटा कार्यक्रममा सम्झेर सफल यहाँले जुन पारिदिनु भयो, यहाँप्रति चाहिँ हामी आयोजक आभारी टक्राउन चाहन्छौँ। गुरुङ, नेपाली तथा अन्य विभिन्न भाषाहरू गरी 5000 भन्दा बढी गीतहरूमा स्वर, शब्द, सङ्गीत, सङ्गीत संयोजन मार्फत नेपाली गीत सङ्गीतमा विशेष छाप छाडी सक्नुभएका अग्रज स्रष्टा श्री धनबहादुर गुरुङज्यूको सम्मानार्थ र तमु कलाकार कल्याणकारी कोष स्थापनार्थ आयोजित यस कार्यक्रमको सम्पूर्ण तयारी कार्य 95%, लगभग 95% सम्पन्न भइसकेको यहाँहरू समक्ष अवगत गराउन चाहन्छु। कार्यक्रमलाई भव्य सफल पार्नका लागि प्रवर्धकको भूमिकामा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान, नेपाल पर्यटन बोर्ड, सामाजिक विकास युवा तथा खेलकुद मन्त्रालय गण्डकी प्रदेश, पर्यटन तथा उद्योग मन्त्रालय गण्डकी प्रदेश, गण्डकी प्रज्ञा प्रतिष्ठान रहेको छ भने प्रमुख सहकार्य संस्थाका रूपमा चाहिँ श्री नाङ्मा तमु समाज पोखरा रहेको छ। यसै गरी प्रायोजकको भूमिकामा उडान होटल एन्ड रिजोर्ट गान्तोक सिक्किम भारत र विशेष सहयोगी संस्थाको रूपमा तमुदी नेपाल र तमु पेलेसङ केन्द्रीय युवा समिति रहेको छ भने, के अरे, तमु पेलेसङ केन्द्रीय समिति रहेको छ भने हस्पिटालिटी पार्टनरको रूपमा चाहिँ होटल एलिगेन्ट लेकसाइड पोखरा रहेको छ। लगभग हाम्रो पाहुनाहरू 30 देखि 50 जनाको हाराहारीमा चाहिँ सबै हस्पिटालिटी पार्टनरले चाहिँ गर्ने यहाँलाई जानकारी गर्न चाहन्छु। कुनै पनि कार्यक्रमलाई सफलताको पथमा अगाडि बढाउन आर्थिक पक्ष नै महत्त्वपूर्ण हुने गरेको छ। त्यसैले कार्यक्रम सफलताको शुभकामना सहित करिब हालसम्म हामीसँग चाहिँ हिजोको बेलुकाको रेकर्डसम्म चाहिँ हामीसँग 227वटा हाराहारीमा प्रतिष्ठित व्यक्तिहरू, शुभेच्छुक, विभिन्न सङ्घ संस्था र व्यावसायिक कम्पनीहरू यस कार्यक्रममा आर्थिक सहयोगको रूपमा चाहिँ जोडिसकेका छन्। र आज 11 बजेदेखि हाम्रो अफिसियल पेजबाट, फेसबुकबाट चाहिँ आर्थिक पाटो सङ्कलन गर्ने चाहिँ यो बन्द पनि गरेको यहाँहरू सामु चाहिँ अवगत गराउन चाहन्छु संस्थाको नीति नियमअनुसार। र हामी यही 227 नै ब्यानरभित्र चाहिँ अब हामी सीमित रहनेछौँ। फागुन 8 मा धनबहादुर साङ्गीतिक साँझमा प्रस्तुतिका लागि दाईसँग चाहिँ विभिन्न कालखण्डमा जोडिनुभएका अग्रज कलाकारहरू लगायत नवोदित कलाकारहरूको पनि बेजोड प्रस्तुति रहनेछ। उक्त दिनमा कलाकारहरूमा गायिका विष्णु गुरुङ, जो धनबहादुर गुरुङले पहिलो सङ्गीत र पहिलो सङ्गीत संयोजन गर्नुभएको गीतमा चाहिँ पहिलो स्वर दिनुभएका विष्णु गुरुङ, होइन दाइ, उहाँको पनि प्रस्तुति रहनेछ। यस्तै क्रममा उमा गुरुङ, माया गुरुङ, कुसुम गुरुङ, उषा गुरुङ, प्रिया गुरुङ, पवित्र गुरुङ, सङ्गीता गुरुङ, निशा गुरुङ, इन्द्रा गुरुङ, सबिना गुरुङ, ममता गुरुङ लगायत थुप्रै नवोदित कलाकारहरूको पनि प्रस्तुति रहनेछ। गायकहरूमा चाहिँ रोशन गुरुङ, डबिन गुरुङ, राजबहादुर गुरुङ, सरुण गुरुङ, मिलन गुरुङ लगायत थुप्रै हाम्रो नवोदित भाइ बहिनीहरूको पनि प्रस्तुति रहनेछ। कार्यक्रममा भारत सिक्किमका पूर्व मन्त्री तथा पूर्व विधायक सङ्घ सिक्किमका अध्यक्ष श्री गर्जमान गुरुङज्यूको विशिष्ट आतिथ्यता तथा उहाँकै नेतृत्वमा आउने कलाकारहरूको पनि प्रस्तुति रहनेछ। उहाँले प्रस्तुति दिने प्रस्तुति गीत चाहिँ स्रष्टा धनबहादुर गुरुङकै सम्मानार्थ चाहिँ उहाँको गीतलाई चाहिँ प्रस्तुत गर्नेछ। यस कार्यक्रममा विक्रम सम्वत 2045 सालदेखि हालसम्मका बहुचर्चित तथा कालजयी नेपाली तथा गुरुङ गीतहरू गुन्जनेछन्।
गीतसँगै कार्यक्रमको रौनक बढाउनको लागि विभिन्न सङ्घ संस्थाहरूको तर्फबाट नृत्य प्रस्तुति पनि सँगसँगै रहने यहाँलाई जानकारी गराउन चाहन्छु, जसमा हिमाली सांस्कृतिक परिवार, तराई सांस्कृतिक परिवार, तमु पेलुसङ केन्द्रीय युवा समिति, अनुशीलन कला पाठशाला, तमुदी नेपाल केन्द्रीय युवा समिति, नेपाल तमु विद्यार्थी छोजदी र नामा गाउँ लमजुङको पनि प्रस्तुति रहनेछ। टिकट बिक्री वितरण तथा व्यवस्थापन उपसमितिका संयोजक साथै संस्थाको उपाध्यक्ष तसबहादुर गुरुङको जानकारी अनुसार कार्यक्रममा सहभागी हुन कास्की जिल्लाका सम्पूर्ण स्थानहरूसँगै तनहुँ, स्याङ्जा, पर्वत, लमजुङ, गोर्खा, रूपन्देही, काठमाडौँ, चितवन लगायत विभिन्न देशहरूबाट पनि समेत दर्शकहरू आउने र हालसम्म 8283 थान टिकट बिक्री वितरणका लागि बजारमा वितरण गरिसकेको जानकारी प्राप्त भएको छ संयोजकज्यूको अनुसार है। कार्यक्रमका लागि देशभर पत्राचार भइसकेको र विदेशमा रहेकाहरूको लागि अनलाइन मार्फत निम्तो पठाइसकेको संस्थाका महासचिव नेत्र गुरुङ मार्फत चाहिँ जानकारी प्राप्त भएको छ। यसै गरी संस्थाका कोषाध्यक्ष सबिना गुरुङको जानकारी अनुसार आर्थिक सहयोगको रूपमा अहिलेसम्म 33,00,755 रुपियाँ सङ्कलन भइसकेको छ। यो टिकटको नगर्ने गणना है, हामी टिकट जोड्यो भने लगभग हामी 50का हाराहारी पुग्छौँ होला। टिकट बिक्री वितरण मार्फत रकमको सम्पूर्ण जानकारी चाहिँ कार्यक्रम समापन पश्चात सार्वजनिकरण चाहिँ हाम्रो पत्रकार सम्मेलनै गरेर चाहिँ हामी यहाँलाई जानकारी गराउनेछौँ। कार्यक्रमका लागि कलाकारहरूको तयारी पूर्ण भइसकेको जानकारी कलाकार व्यवस्थापन उपसमितिका संयोजक रबिन गुरुङ र गुप्त गुरुङज्यूले चाहिँ सबै जानकारी यहाँ चाहिँ दिइसक्नु भएको छ। कार्यक्रम सफलताका लागि सम्पूर्ण तयारी पूर्ण रूपमा चाहिँ सम्पन्न गर्न कुनै पनि कमी कमजोरीहरू हुन नदिन र सम्पूर्ण सदस्यहरूमा आपसी सहकार्यमा लाग्न संस्थाका अध्यक्ष विक्रम गुरुङको अनुरोधलाई स्वीकार्दै अध्यक्षको निर्देशन बमोजिम कार्यक्रमको पूर्ण तयारी चाहिँ 95% सम्पन्न भइसकेको यस कार्यक्रमको परिकल्पनाकार, कार्यक्रम संयोजक तथा यस संस्थाका सल्लाहकार म गोरे गुरुङ यहाँहरू सामु जानकारी गराउन चाहन्छु। साथै कार्यक्रममा स्रष्टा धनबहादुर गुरुङज्यूलाई आयोजक तमु कलाकार सङ्घ नेपाल गण्डकी प्रदेशद्वारा रु 1,51,000 नगद राशि र सम्मानपत्र दोसल्ला सहित उक्त दिनमा चाहिँ सम्मान गरिने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। अन्त्यमा यस कार्यक्रमको कुल आम्दानी करिब कम्तीमा पनि 50 लाखभन्दा माथि अहिलेसम्म चाहिँ आकलन देखिएको छ भने बचतका लागि पहिला अघिल्लो हामीले 10,75,000 एनाउन्स गरेको थियो हाम्रो लक्ष्य। हामी 15देखि 20 चाहिँ मिनिमम पनि 15देखि 20 हामीले चाहिँ बचत कल्याणकारी कोषमा चाहिँ बचत गर्ने यहाँलाई जानकारी गर्न चाहन्छु। त्यो सँगसँगै कार्यक्रम स्थलबाट दर्शकहरूको लागि आयोजकको तर्फबाट चाहिँ सवारी साधन नभएकाहरूको लागि कार्यक्रम स्थलबाट एक रुट, कार्यक्रम स्थलबाट काउखोला ढल्केपुलसम्म दर्शकहरूको चाप अनुसार 2-3 पटक कति पटक चाहिँ हामीले चाहिँ पुर्याउनुपर्छ त्यो हामी व्यवस्था गर्दैछौँ। त्यस्तै गरी कार्यक्रम स्थलबाट छोरेपाटन एक रुट, कार्यक्रम स्थलबाट चाहिँ सैनिक बस्ती लेखनाथसम्म एक रुट, कार्यक्रम स्थलबाट लामोजर महेन्द्र गुफासम्म चाहिँ आयोजकको तर्फबाट चाहिँ दर्शकहरू सवारी साधन नभएका दर्शकहरूलाई घर घरसम्म पुर्याउने व्यवस्था पनि रहेको यहाँलाई जानकारी गर्न चाहन्छु। र प्रवेश शुल्क रु 300 मात्र छ। र आजदेखि हामीले यो अर्थ सङ्कलन कार्य चाहिँ हामीले आजदेखि बन्द गरेको छौँ संस्थाको नीति नियमअनुसार र आर्थिक सहयोगीदाताहरूसँग अब अर्को कार्यक्रम हामी गुरुङ सिङ्गिङ आइडल चाहिँ हामीले आयोजना गर्दैछौँ अर्को वर्ष, त्यो एनाउन्स मात्रै हुन बाँकी छ। त्यो कार्यक्रममा अरू सहयोगी पार्टहरूसँग हामी जोडिनेछौँ। र अर्को खुसीको कुरा, हामीले त्यही दिनमा कल्याणकारी कोष त स्थापना यो अभियान चलिसकेको छ भने अर्को अक्षय कोषको पनि अभियान सुरु भइसकेको छ। त्यही स्टेजबाट नै त्यो एनाउन्स हुँदैछ, जसले त्यो अक्षय कोषले चाहिँ अर्को अक्षय कोषले चाहिँ वर्षमा एकपटक एउटा गीत चाहिँ नवोदित जो आर्थिक पक्षबाट चाहिँ पिछडिएको, अलिकति उस गरेको होइन, आर्थिक पक्षबाट चाहिँ अलिकति कमजोरी तर कला भएका प्रतिभावान नवोदित कलाकारहरूलाई चाहिँ वर्षै पछि एक एकवटा चाहिँ गुरुङ गीत, भाषिक गीत चाहिँ रेकर्ड गरेर उपहार दिने चाहिँ सहयोग गर्ने चाहिँ त्यो अक्षय कोषले चाहिँ कार्य गर्नेछ भन्दै यहाँ सामु यो प्रेस विज्ञप्ति यहाँ म अन्त्य भएको घोषणा गर्न चाहन्छु। र केही जिज्ञासा भएको खण्डमा चाहिँ यहाँले सोध्न सक्नुहुन्छ। अबको समय यहाँहरूको लागि दिन चाहन्छु। धन्यवाद।
प्रथम त सम्पूर्ण पत्रकार मित्रहरूमा सबैलाई म धन बहादुर गुरुङको हृदयस्पर्शी प्रणाम एवं न्यानो अभिवादन टक्र्याउन चाहन्छु। र यहाँले चाहिँ गीत राख्नु भन्नु एउटा अनुरोध राख्नुभएको छ। विशेष गरी हाम्रो चाहिँ म के पनि जानकारी गराउन चाहन्छु भने हाम्रो 8 गतेको कार्यक्रम हामी टिमहरू, एज वेल टिमहरू सबै तदारुकताको साथ हामी लागिरहेका छौँ। अवश्य त्यो दिनमा अहिले हामीसँग केही यहाँ साधन केही पनि छैन। म एउटा सन्देश गीत, यो गीत हो हाम्रो आदरणीय तमुदे युकेका वरिष्ठ सल्लाहकार आदरणीय एगेन्द्र बहादुर गुरुङको यो शब्द हो। यसमा साथ दिनुहुने भाव लोक सर र म स्वर्गीय मेरा अभिभावक यहाँ त हुनुहुन्न, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। यो गीत राख्दैछु विशेष गरी। अरू गीत चाहिँ म चाहिँ रङ्गशालाको प्राङ्गणमा यहाँहरूको समक्ष राख्न चाहन्छु। आयदो ठागु आयदो चो बिरनो ह्युलरी हो, बिरनो ह्युलरी। ङ्यो छलेन टेले, ङ्यो छलेन प्रले हो, चुनासै टोरी हो, चुनासै टोरी। धन्यवाद। थोरै सन्देश छ यसमा।
यसको नेपाली पनि नेपालीमा पनि बोल्छ।
धन्यवाद। नजानु भाइ, बिरानो हिलमा, बिरानो देशमा हामी जे जस्तै भए पनि सँगै बसौँ, सँगै रमाउँ, आफ्नै देशमा, आफ्नै स्वदेशमा। यस्तै यस्तै सन्देश शब्द बोकेको गीत छ।
साइनो राम्रो।
धन्यवाद।
साइनो राम्रो।
आहा, साइनो राम्रो ङोलो ङोल्स्यो फुलमाई राम्रो लाली गुराँस। माया राम्रो फुल जस्तो ढल्की नाच्यो शिरमा गुराँस। धन्यवाद। तपाईँ पत्रकार बन्धुहरू फलामलाई सुन भनेर सत्यता पनि तपाईँहरूले गरिदिन सक्नुहुनेछ।